अहिले यही टिभीमा रेकर्ड राख्नु होला, विद्रोह फेरि हुन्छ 6 महिनापछि, यहाँ भएन भने ठुलो रक्तपात हुन्छ। अहिलेको साइकोलोजीसँग न परिवार खेलेको छ, तपाईँ हाम्रो परिवार पनि खेलेको छैन। घरमा विद्रोह छ नि, छोरीले आमा बुवालाई सोधेर बिहा नगर्नु के हो, विद्रोह होइन? छोराले आमा बुवालाई सोधेर घरको सम्पत्ति निमिट्याउने पारेर जानु विद्रोह होइन? घरमा विद्रोह छ, परिवारमा विद्रोह छ, समाजमा विद्रोह छ, संस्थाभित्र पनि विद्रोह छ, कर्मचारीले विद्रोह गरिरहेछ। त्यो के हो भने अहिलेको विद्यार्थीले प्रतिनिधित्व गरेर त्यो विस्फोट गराइदिएको। सामाजिक सञ्जालबाट बुझिरहेछ, मनोविज्ञान हेरिरहेछ, कहाँ कहाँ के भएको छ। हरेक चिजलाई मनोविज्ञानमा खेल्न नसक्नु देशको घातक हो। यो नेताहरूले बुझ्नुहुन्न, यो 80 वर्ष पुगिहाल्यो बुझ्दैन। मैले मेरो छोराको मनोविज्ञान बुझ्न सक्दैन, सोध्नुपर्छ उसलाई, के गरौँ त बाबु भनेर सोध्नुपर्ने हो के। अहिलेको पुस्तालाई सोध्नुपर्ने हो नि त, अहिले पुस्ताको प्रतिनिधि राख्नुपर्ने हो नि त। अहिलेको शासन प्रणालीमा प्रतिनिधि भएन एक। दोस्रो कारण विशेष हाम्रो मनोविज्ञानसँग खेल्न जानेन दुई। तेस्रो नम्बरमा के भयो भने संसारको विकाससँगै प्रविधिको विकाससँगै अहिलेको चेतनाको विकास छ, त्यो पनि बुझेन। मान्छेको मनोविज्ञान जहिले पनि अग्रगमनमा जान्छ भन्ने कुरा पनि बुझेन। जहिले पनि के भन्छ, यिनले जानेको छैन, के जानेको छौ र, जानेको छौ र, यिनले कहाँ कहाँ केटाकेटी आए मटेक्रा खेलाए आन्दोलन गरेर गए रे भन्थे, भयो त आन्दोलन, ढालिदियो नि सरकार त। त्यस्तो तरिकाले संस्कार बुझेर अहिलेको पुस्ता चल्दैन। हेर्नुहोस्, मान्छे पनि चल्दैन, केटाकेटी चल्दैनन्, घरका परिवार पनि चल्नेवाला छैनन्, छोराछोरी हुनेवाला छैनन्। यो अहिले हेक्का गरेर राख्दा पनि हुन्छ, त्यो हामीले पनि सक्दैनौँ। त्यही भएर मेरो कलेजमा झन्डै 400 विद्यार्थी हुनुहुन्छ। मैले 400 विद्यार्थी 5 वर्ष भयो उनको मनोविज्ञानसँग विभिन्न संस्थामा खेलेको छु। हाम्रो यहाँ शरद पत्रकार, हाम्रो पूर्व केन्द्रीय सदस्य शरद सर हुनुहुन्छ, गार्जेनहरू धेरै हुनुहुन्छ। म तिनी विद्यार्थीसँग खेल्दै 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 आउँदै गर्दाखेरि उनीहरूको मनोविज्ञानलाई हेर्नुपर्छ, भावनालाई बुझ्नुपर्छ, विचारलाई बुझ्नुपर्छ, समाजको नियम बुझ्नुपर्छ, प्राकृतिक नियम बुझ्नुपर्छ। उनीहरूले चाहेको विकास, संरचना, संस्कार, संस्कृति, राजनीति, सहभागिता, पारदर्शी सबै कुरामा सहभागी बनाउनुपर्छ। त्यो देशले अहिलेको हाम्रो नेताले गराउन सक्नु भएन। त्यसैले उहाँहरूको घर जल्यो, परिवार जल्यो, दुनियाँ जल्यो, मन पराउँदैन। फेरि विद्रोह हुन्छ, हेर्नु होला। अहिले यही टिभीमा रेकर्ड राख्नु होला, विद्रोह फेरि हुन्छ 6 महिनापछि, यहाँ भएन भने ठुलो रक्तपात हुन्छ।